सम्बन्धीका, ज्ञानका सम्बन्धीका, नैतिकता सम्बन्धीका कुराहरू बताउने, बाँड्ने यस्तो एउटा महत्त्वपूर्ण अवसर मिलेको छ। त्यसले गर्दा हामीलाई कोही ठुलो ठाउँ, विकसित ठाउँ, ठुला ठुला बोर्डिङ, राम्रो राम्रो ठाउँ, धेरै धेरै सुविधा चाहिन्छ भन्ने छैन। सामान्य कुराबाट हामी लगनशील भयौँ भने पक्का सफल हुन सकिन्छ भन्ने हामीले बुझ्न सकिन्छ। त्यो पाठ होस् नानी बाबुलाई भनेर मैले त्यो बताउन खोजेको हुँ। र सफल हुने तिनवटा सूत्रमा म फोकस गर्न चाहेँ। हजुर सबै सफल हुन चाहने हो नि, होइन? एकचोटि हात उठायौँ त हो भनेर। ल हो, ल, स्याबास। अब म खुसी साथ सेयर गर्छु है। अब एक नम्बरमा के पर्छ भने निरन्तर कठोर परिश्रम। एक दिन गर्ने अर्का दिन नगर्ने गरेर हुन्न। आज बिहानै उठेर पढो, भोलि बिहान नबोलाउनुहोस् न आमा, मलाई कति धौ भएको छ भनेर सुतेर हुन्न। दिनदिनै चाँडै उठ्ने, बिहान उठेर मनतातो पानी खाने, हाँसेर बोल्ने, मम्मीले बोलाउन हजुर भन्दै बोल्ने, आलस्यमा प्रस्तुत नहुने। ए काली उठ, गोरे उठ, विष्णु उठ भन्दा हजुर भन्दै उठ्ने, हाँसेर बोल्ने, म बढार्छु कि आमा भन्ने, केही हेल्प गरौँ कि साग बनाऊँ कि हजुरलाई के गरौँ भन्ने। एउटा काम गऱ्यो भने आमा बाबालाई धेरै ठुलो ठुलो काम गर्न पर्दैन। हाँसेर बोल्ने, मिठो बोल्ने, भनेको मानेपछि बाबा आमा असाध्यै खुसी हुनुहुन्छ। त्यस कारणले हामीले एक दिन मेहनत गरेर हुन्न, दिनदिनै गरेको गरे गरेको गरे मेहनत गर्ने, कठोर परिश्रम गर्यो भने गर्न सकिन्छ नि त। त्यो त मर्न पर्ने होइन। पढ्नेले पढ्ने, केही काम गर्ने, केही घर सहयोग गर्ने, मेहनत गरेर पढ्ने गरे भइहाल्छ। त्यस कारणले एक नम्बरको बुझ्नु हो हजुरहरूले, निरन्तर भनेको सधैँभरि मेहनत गरिराख्ने, मेहनत गरिराख्ने, मेहनत गरिराख्ने, पक्का यसमा म सक्सेस हुन्छु भनेर त्यो मेहनत गर्ने। त्यो तयार हुनुहुन्छ? ल एकचोटि तालु हात उठाउनुहोस् त। ल है, सरहरूले देख्नुभएको छ नि आज, हजुरले त हात उठाउनु भएको अस्ति भन्नुहुन्छ नि फेरि भोलि पर्सि। त्यही हुनाले हामी सबै तयार छौँ, सधैँभरि हामीले मेहनत गरेर पढ्ने, अनुशासित बन्ने। त्यसपछि दोस्रोमा के होला भन्यो भने सही निर्णय, निर्णय गर्दा सही गर्ने, यो गर्ने यो नगर्ने, कुन कुराले मलाई सफल हुन सहयोग गर्ला, कुन कुराका पछि लाग्यो भने म दुःख पाम्ला भनेर सही निर्णय गर्ने। सही निर्णयले काम पनि सफलता दिलाउँछ, मनमा पनि शान्ति आउँछ। मलाई यही कुरा अहिले भर्खर झल्क्यो। आज म गुल्मी जाने थिएँ, यति बेला सिमलटारीमा कार्यक्रम हुने थियो। त्यहाँ अब मलाई हेड सरले भन्नुभयो, मलाई यो अत्यन्तै माया लागेको थियो, यो विद्यालय मैले पढेको पढाएको मेरो मुख्य कर्मथलो हो, तर पनि म आज छुट्टी पऱ्यो, हिजै बस्छु भने मेरो कार्यक्रम अनुसार आज हिजो छुट्टी पऱ्यो, हिजै यहाँ आउने थियो, आउन त परेन। तर मैसँग पढाएका, हामीसँगै बसेका, एउटै काम गरेका, धेरै सामाजिक काम गरेका यस्तो मित्र हाम्रो यहाँको प्राचार्यज्यूले एकछिन मिलाउन पर्यो सर भन्दा यति अप्ठ्यारो परेको थियो मलाई। अब मलाई कसरी मिलाम भन्ने परेको थियो। एकछिनपछि सोचेँ, भगवान्ले पनि साथ दिनुभयो, ट्याक्कै यो निर्णय गर्न पुगेँ। अहिलेसम्म मलाई यति सन्तुष्टि लाग्यो, यत्रो मिस गर्ने रहेछु, म काठमाडौँ जाँदा नै सिङ्गापुर जाँदासम्म प्रस्तुत हुन्थ्यो, जसरी मिलाउनु पर्ने थियो। ओहो यो ठिक गरेन भन्ने भक्क भइ गर्थ्यो। कति चाँडै मलाई राइट डिसिजन गर्न आएछ, सायद भगवान्ले सहयोग गर्नुभयो होला। त्यस कारणले सही निर्णय गर्यो भने सही काम गरिन्छ। जस्तो डिसिजन त्यस्तै एक्सन, जस्तो एक्सन त्यस्तै रिजल्ट। पास हुने काम गर्यो भने पासको रिजल्ट, हाँस्ने सिन्दुर लगाउने, फेल हुने निर्णय गर्यो भने नपढ्ने फेल हुने, रुँदै घर जाने, आशा बुझ्दै भविष्य बिगार्ने, बाख्रा हेर्ने, अनि अन्त अन्त त्यसमा जाने, नोकर गर्ने, दुःख पाउने। त्यस कारणले सही निर्णय दोस्रो नम्बरमा। यो पनि तयार हुनुहुन्छ? अरू केही केही गर्न पर्दैन, धेरैजनाको कुरा सुन्ने, मम्मी बाबाको कुरा सुन्ने, आदरणीय गुरु सरहरूले भनेको कुरा मान्ने गर्यो भने हामीलाई सही निर्णय गर्न आउँछ। झल्ला काम गर्ने, गुच्चा खेल्ने, नराम्रो काम गर्ने, अरूलाई दुःख दिने, नेगेटिभ कुराहरू गर्ने, धेरै कुरुटेको साथ गर्यो भने हामीलाई सही निर्णय गर्न आउन्न। त्यस कारणले सही निर्णय, ल यसमा पनि तपाईँहरू मन्जुर हुनुहुन्छ नि? ल हात उठाउनुहोस् त। ल कोही छुटिया छैन नि?
भोलि पर्सि सरले तैँले उठायो यसले उठाएन भन्नै पर्दैन, 100%ले हात उठाएको छ।
छैनन्।
त्यसपछि अब तेस्रो नम्बरको के होला? यो बडा अनौठो छ है, अति सहिला छन् कि हामीले नबुझेर हो। हामीले सिलिङ आउने बाटो थाहा भएकाले खुरु खुरु आइन्छ। अब यहाँबाट गढी जानु पर्यो भने यहाँबाट गएर गइन्छ र कता बाटो छ त्यही बाटो खोज्दै खोज्दै गयो भने पक्का गढी सजिलैले पुग्छौँ। तर यहाँबाट सुरुली खेल्न थाल्यौँ भने हामी त्यहाँ पुग्दा पनि समस्या पर्छ। त्यस कारणले हामीले बाटो भेटायौँ भने धेरै कठिनाइ छैन। जसमा पनि सही बाटो छानेर गयो भने बिस्तारै बिस्तारै गए गन्तव्यमा पुग्न पक्का सकिन्छ। त्यस कारणले सही निर्णय हामीले ल्यायौँ भने सही काम गर्न प्रेरणा गर्छ, सही कामले हामीलाई गन्तव्यमा पुर्याउँछ। अब तेस्रो नम्बरको के होला? यहाँभन्दा पक्का जिज्ञासा लाग्छ है। दुईटा त थाहा पायौँ, हामीले यो गर्न सक्छौँ भन्ने हिम्मत छ नि। विद्यार्थी हुनुहुन्छ, पढ्न सकिहालिन्छ, आमा बाबाले पेटभरि खान दिनुहुन्छ, आमाले बाबाले सकि नसकी फिस तिर्दिनुहुन्छ, गुरुहरूले भ्याइ नभई हामीलाई पढाउनुहुन्छ। अनि पढ्न कुरा के ठुलो कुरा भयो र विद्यार्थीलाई सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हामीले दोस्रो नम्बरको हामीले गर्ने भयौँ। अब तेस्रो नम्बरको के होला? त्यो त झन् सहिलो छ बा, झन् सजिलो छ। पहिलोभन्दा दोस्रो सहिलो, दोस्रोभन्दा त झन् तेस्रो सहिलो। तेस्रोमा बाबा आमा गुरु र मान्यजनले भनेको मान्ने, कति सजिलो है। गुरु बाबा आमा र मान्यजनले भनेको मान्ने। मैले मेरो फाल्तु कुरा गरेको होइन नानी, शास्त्रमा बताएको, धर्मशास्त्रले बताएको, ठुल्ठुला दर्शनले बताएको र मैले आफूले अनुभव गरेको कुरा पनि हो। यति गर्यो भने पक्का सक्सेस रे। बाबा आमाले भने मान्न के ठुलो कुरा भयो र होइन?
99.9%।
उहाँले कहिले भिरमा जा भन्नुहुन्न, दुःख पा भन्नुहुन्न, तँलाई धौ होस् भन्नुहुन्न, भविष्य बिग्रियोस् भन्नुहुन्न। बाबा आमाले भने मान्न पनि सजिलो छ। अनि गुरु आमाले सधैँभरि मेरो शिष्यको भविष्य उज्यालो होस् भन्नुहुन्छ। कहिले तपाईँहरू भोलि पर्सि शिक्षक भएपछि थाहा पाउनुहुन्छ विद्यार्थीलाई शिक्षकले कति माया गर्नुहुन्छ, विद्यार्थीको शिक्षकलाई कति धेरै माया हुन्छ भन्ने कुरा पछि भएपछि थाहा हुने रहेछ। सधैँभरि त्यसको चिन्ता रहन्छ। र विद्यार्थी र शिक्षकको कस्तो सम्बन्ध हुनुपर्छ भन्यो भने थोरै मैले त्यस विषयमा सेयर गर्छु। म एउटा कथामा जान्छु। मैले वेद पुराणले भनेको कथा हो त्यो। एक ठाउँ दुईटा गुरु र शिष्य रहेछन्। ए नानी बाबुहरू, आज हजुरलाई मैले विज्ञानको कुरा हजुरले सुन्नुभएको छ, वेद पुराणको कुरा पनि आज सुन्ने मौका छ कि यो कहिले कहिले मात्रै आउँछ यस्तो कुरा सुन्ने मौका। त्यस कारणले मैले आज वेद पुराणले भनेको कुरा पनि सुनाउँदैछु।
सर।
एउटा शिष्य र एउटा गुरु भएर एउटा गाउँबाट अर्का गाउँ जाँदै हुनुहुँदो रहेछ।
पाट्टे। इतना छपी छपी पाट्टे है वहाँ।
सुस्त सुस्त जाँदै हुनुहुन्थ्यो, सुस्त सुस्त जाँदै हुनुहुन्थ्यो। अहिलेका जस्ता होटलका बन्दोबस्त पनि थिएनन्, हिँडेर जान पर्थ्यो।
और व्यक्ति मलाई क्लास पर।
अनि जहाँ रात पर्यो त्यहीँ बस्थे, त्यहीँ पकाएर खान्थे। त्यस्तै क्रममा एउटा जङ्गलमा रात परेछ अरे। बुझ्दै हुनुहुन्छ नि?
5 मिनट छ बा, त्यसपछि पाले पाले छपाउँ।
भन्नुहोस् त्यो हजुरले के बुझ्नुभएछ? जाँदै जाँदै जङ्गलमा रात परेछ है। गुरु र चेला सँगै जाँदाखेरि त्यस्तो रात परेछ। त्यो रात परेपछि अब जङ्गलमा त दुइटै सुते त बाघ भालुले खाने भयो। अनि एउटा जागा बस्ने एउटा सुत्ने सल्लाह भएछ। पहिले के भन्नुभयो भने गुरु चाहिँ सुत्ने, गुरु जागा बस्ने, गुरु सुत्ने, चेला चाहिँ जागा बस्ने। उमेरको मान्छेले पहिला अलि वृद्ध अवस्थालाई आदरणीय व्यक्तिलाई मौका दिन पर्यो। अनि गुरु सुत्नुभयो, चेला जागा बस्नुभयो। अनि 12 बजेपछि फेरि चेला सुत्ने, गुरु जागा बस्ने पालो आयो। त्यति बेला के भएछ भने अब चेला मजाले सुत्यो उमेरको मान्छे, त्यत्तिकैमा एउटा यत्रो टाउको गरेको सर्प आयो अरे। फा गर्दै त्यो सर्प आएर त त्यो चेलाको घाँटीमा टोक्न लाग्यो। अब गुरुले त जसरी पनि जगाउनु पर्यो नि, जगाउने ड्युटी छ उनको। चेलाले जगायो, गुरुले पनि जगाउनु पर्यो। तर सर्प छ यत्रो, आफै गुरुले लौरो ल्याएर भाग्ने यस्तो अवस्था छ त्यहाँ, डरले उस्तै स्वार्थी भए त टोक्छ भनेर दगुर्न पनि बेर गर्नु। त्यो गुरु भएर पो त्यहाँ बस्नुभयो त। चेलालाई त खान भएन, दिन भएन, जोगाउनु पर्यो भन्नुभयो। अनि त्यहाँबाट धेरै बेर कुर्नुभयो कुर्नुभयो, अब सर्पले टोक्नै आँट्यो, फँ गर्दै आयो। आएपछि गुरुले भन्नुभयो तैँले टोक्न पाउनुहोस्, यसको रक्षा मैले गर्ने हो, मैले यसलाई रक्षा गर्ने ड्युटी ल्याएको छु, तैँले टोक्न पाउनुहोस् भन्नुभयो।
मैले नटोकी छोड्दिनँ, आज मैले यसको घाँटीको रगत खान परेको छ भन्नु। अब घाँटीको रगत खाने त मान्छे त मर्ने भयो, यत्रो टाउको गरेको सर्प छ हाम्रो, जसको पनि घाँटीकै रगत घाँटीमा आएर सर्पले टोक्यो भने बाँच्ने कम सम्भावना छ। अब मर्न पनि दिनुभएको छैन गुरुलाई, बडा ठुलो चिन्ता लाग्यो। अनि उहाँले भन्नुभयो, ठिकै छ त, तिमीले घाँटीको रगत खान पर्ने रहेछ, मैले यसको घाँटीको रगत निकालेर तिमीलाई दिन्छु, मान्छौ? त्यति भए त मान्छु। यसको घाँटीको रगत आएर मैले चाटेँ भने त्यसको घाँटीको रगत मेरो जिउरोमा पर्नुपर्ने छ। आज ऐला जन्ममा यसले मलाई मारेको छ, मैले यसको बदला अहिले लिनु परेको छ सर्पले। त्यही भएर बदलाको भावना राख्न हुन्न। जसले बदलाको भावना राख्छ त्यसको बुद्धि सर्पाको बुद्धि भन्छन्। मनुष्य भएपछि आज गल्ती गर्यो भोलि एक्सक्युज मी भन्यो भने नो प्रब्लम, सोध्छु त किन त्यसको बदला लिन्थ्यो। हामीले अर्कालाई पखेस पखेस भन्न हुन्न, बदला चाहिँ लिन हुन्न र अर्काका प्रति पनि बदलाको भावना राख्न हुन्न। अनि त्यति भनिसकेपछि अब गुरुले के गर्नुभयो भने त्यो शिष्य सुतेको थियो, मजाले सुतेको थियो, सानो छुरी लिनु र यति यति काटेर एउटा पातामा रगत थोरै एक थोप्ला लाएर त्यसलाई सर्पलाई अगाडि लगेर फालिदिनु भयो। सर्पले चाट्यो गयो। सर्प चाहिँ त्यो मान्छे सुत्यो, सुते थाहा पाएको नपाई गर्यो क्या। अझै घाँटी जो काट्दा त थाहा पायो होला नि, थाहा नपाएको नपाई गर्यो, उठा हिँड भन्नुभयो। दुइटै अरू कुरा भएनन्, बाटोमा गइयो। बाटोमा जाँदा जाँदै गुरुलाई अनौठो लाग्यो, कस्तो शिष्य रहेछ, खुट्टा फाल्छ, घाँटीमा छुरा ल्याएर त्यसले मार्छ कि भन्ने शङ्का गर्न पर्ने, केही कुरा गर्दैन, यसो गर्नु त किन भन्दैन। गुरुलाई बडा आश्चर्य लाग्यो। अनि तिमीले त केही भन्नु त मैले तिम्रो घाँटीमा छुरा लाउँदा पनि गुरुले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ भने मैले त गुरुले जे गर्नुहुन्छ मेरो हितमै काम गर्नुभएको छ होला भन्ने विश्वास लाग्यो। त्यही भएर मलाई किन आवश्यक भयो र, हजुरले जे पनि गर्नुहुन्छ मेरो हितमा गर्नुहुन्छ, त्यही भएर मैले केही आवश्यकै ठानिनँ गुरु भने। र कति ठुलो कति मधुर मिर्यास छ। गुरुलाई विश्वास गर्यो भने साँच्चै गुरुले त जोगाउनै थियो नि बा, गुरु नभएको भए त त्यस दिन त्यो सर्पले खाइहाल्थ्यो। शङ्का गरेर गुरुलाई लात्तीले हानेको भए अथवा गुरुसँग उठेर गएको भए सर्प पछि पछि भागी भागी टोक्थ्यो। गुरुले भनेको मान्नाले, गुरुको विश्वास गर्नाले त्यसरी भलो भयो। त्यस कारणले यस्तो चाहिँ शिष्य भइदियो भने पक्का गन्तव्यमा पुग्छ। हामीले गुरुलाई कति मान्छौँ? हामीले बिहानै उठ्दा बित्तिकै कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। बिहान हातमा सरस्वती माता बुद्धिकी प्रतीक, लक्ष्मीकी माता धनकी प्रतीक, ब्रह्मा सृष्टिका प्रतीक अनि कर्म पौरी प्रतीक, यस्ता यस्तालाई सम्झेर आजको दिनमा केही न केही राम्रो काम गर्न सकियोस् भनेर धरतीलाई ढोगिदिएर यो धरतीमा कोही पाउला आए बापत माफ पाऊँ भनेर गुरुलाई नमन गरेर काम गरिन्छ। र आजको दिनमा केही न केही काम राम्रो गरियोस् भनेपछि दिनमा खराब काम गर्ने भए पनि मैले बिहान बिहान कसम खाएको छु, सम्हालिन कर लाग्छ। साँझमा फेरि आज दिनभरिमा केही गल्ती गरियो कि कसैको मन दुखाइयो कि भनेर फेरि समीक्षा गर्दै सुत्नुपर्छ। गल्ती भइहाल्यो भने फोन गरेर सरी है मैले दिउँसो मबाट यस्तो गल्ती भयो, हजुरको मन दुखेको भने सकिहाल्यो कुरा, किन राखिराख्ने त्यो कुरा, टुङ्गाइदियो आनन्दै। त्यस कारणले विद्यार्थी यस्तो हुनुपर्छ। अब फेरि सरहरूको कुरा किन भन्नु भएन, यहाँहरूलाई सरलाई पनि लाग्ला, विद्यार्थीलाई मात्रै टोक्ने, सर पूर्व सर पनि त्यस्तै रहेछन्, सरको पनि त केही कर्तव्य होला विद्यार्थीका प्रति, यस्तो लाग्न सक्छ। छ भए सरहरूको पनि केही कर्तव्य पक्का छ। सरले कस्तो हुनुपर्ने रहेछ विद्यार्थीले पनि ध्यान दिएर सुन्नुहुन्छ है। विद्यार्थीले भन्दा विद्यार्थीको कर्तव्य विद्यार्थीले, सरको कर्तव्य सरहरूले जो सुन्न र व्यवहारमा लागू गर्न बढी उपयोगी हुन्छ। सर फेरि कस्तो भने कतिपय सरको बानी के हुन्छ भने यसले केही जानेको छैन, जहिले पनि हेलचक्राइ गरिदिने। कतिपय अवस्थामा मैले पनि त्यो महसुस गरे आउँदो, यसले छैन यो काम लागेन भनेर हुत्ताइदिएका पनि उदाहरण छन्। त्यस्तो हुत्ताइदिएको भए आज दीपक सरलाई त्यस्तो लाग्थ्यो र लाग्दैन थियो नि त। त्यो हुनाले सरले पनि बहुत ध्यान दिनुपर्छ। अहिले लफङ्गो छ, अहिले केही छ भनेर त्यसलाई त्यसका गल्तीहरू दोषहरू प्रकाशित गरिदिने, अरूका अगाडि भन्न भएन। उसलाई एक्लै बोलाएर सम्झाएर उसलाई चाहिँ अरू अगाडि जोगाइदिनुपर्छ। भनिदियो भने त उसलाई मान्ने ठाउँ हराइहाल्यो नि। तिमीले यो राम्रो काम गर्छौ भने सबैको अगाडि भनिदिने, यहाँ सर हुनुहुन्छ, कसैले केही केही हरायो भने, कापी हरायो भने मैले अगाडि बढाउँथेँ लाइनमा, ल यो के हो, कसको, मेरो हो, त्यो हजुरले ऊ त्यो दिपकले दिएको हो, उहाँलाई बोलाउने, उनको नमस्कार गर्न लगाइदिने, thank you गर्न लगाइदिने, जसले हरायो मेरो भेट्यो, मैले भेटाएँ भन्दै ल्याउँदै गयो त्यो अफिसमा। उसले किनभने प्रोत्साहन पाउने भयो, प्रेरणा पाउने भयो भने दिएपछि मैले स्याबासी पाउँछु भनेर राम्रो काम गर्ने प्रेरणा मिल्छ। त्यस कारणले सरहरूले पनि विद्यार्थीहरूलाई जानेको छैन भनेर हेलचक्राइ गर्न हुँदैन, कसैलाई पनि अपहेलना चाहिँ गर्न हुँदैन। नपताएको मान्छेले राम्रो प्रगति गर्न पनि सक्छ पछि गएर। हाम्रो धेरै उदाहरण छन्, जनतना एसएलसी टेको लागेको मान्छे माथि माथि गएर सुखी सन्तोषी ठुला ठुला प्रगति गरेका उदाहरण धेरै छन्। म एउटा सानो इक्जाम्पल म भन्न चाहन्छु। एउटा ठुलो सुरुङ रहेछ, त्यो सुरुङका तल टडक यसरी छिर्यो, टडक छिर्यो, अब टडक माथि टोल्यो कि माथिको सुरुङमा टडक न यता आउँछ न उता जान्छ, पेले पनि आउन्न, घुचुटी पनि जान्न, गाडी खचाखच भइसके, केही उपाय लागेन। ठुला ठुला इन्जिनियरहरू आए, कसैले सकेन। एउटा विद्यार्थीले पक्नु पक्नु म गर्छु भन्दै थियो, अनि कहाँ तैँले गर्ने जा भन्नुहोस्, त्यसलाई पर पर हुत्याइदिए, कसैले त्यसलाई भन्न त्यो सुन्नुहोस् त सुन्नुहोस् त भन्दै थियो। सानो सानो यत्रै नानी जस्तो विद्यार्थीले सानाको पनि बुद्धि हुन्न होइन बा, म त सानालाई पनि तपाईँ चाहिँ भन्छु, सानाको पनि बुद्धि हुन्छ, तपाईँ सबै देवताका मूर्ति हो, निश्चल छ, ठुलो भविष्य हजुरका टाउकामा बोक्नु भएको छ। धेरै हित गर्न र ठुला ठुला काम गर्न जन्मेका हामीले माम खान, सुत्न, नानी जन्माउन यति मात्रै होइन हाम्रो काम, ठुलो ठुलो प्रगति गर्न, यो गाउँको विकास गर्न, मान्छेको सेवा गर्न, यो जिन्दगीलाई हराभरा गराउन, फलानीकी छोरी यति गतिले यस्तो प्रगति गरी फलानाको छोरो यस्तो गर्न आएका हो हामी त। त्यो कुरालाई सधैँभरि टार्गेट गर्नुपर्छ। त्यो हुनाले त्यो विद्यार्थीले भनेको कसैले सुनेन, त्यहाँ कुनै इन्जिनियरले ठुला मान्छे त्यहाँ आएको कसैले सुन्नन्, आखिर कसैले त्यो सकेनन्। त्यो टडक भित्र पनि ल्याउन सक्दैनन्, बाहिर पनि ल्याउन सक्दैनन्, बडो अप्ठ्यारो पर्यो। त्यसपछि एकजना बुढो बुढो मान्छेले भने, एउटा सानो सानो विद्यार्थीले, विद्यार्थी जस्तो केटोले भनेको थियो, पक्नु पक्नु भनेको थियो, त्योसँग केही आइडिया थियो कि भनेर बोलायो। बोलाउँदा त त्यसले के भन्यो भने सानो पिन लगाइदियो र त्यो चाहिँ तारलाई छुस्सो घोचिदिएको त त्यो चाहिँ तार सानो होचो भयो, अब त धकेल्दा पनि जान्छ, तान्दा पनि आउँछ, बाहिर सजिलै आयो। धेरै ठुलो कुरा थिएन। त्यो हुनाले सानोसँग पनि बुद्धि हुन्छ, टेक्निक लगाउनुपर्छ, सोचेर बोल्नुपर्छ, सोचेर गर्नुपर्छ, काम नहुने सम्भावना छैन। त्यो हुनाले सरहरूले पनि त्यो कुरामा ध्यान अवश्य दिनुभएको छ, दिनुहुन्छ, गुरुहरूले नदिने कुरै छैन। र विद्यार्थीले सरलाई त्यहाँसम्मको विश्वास गर्नुपर्छ, मेरो सरबाट मलाई कहिले धोका हुन्न, मलाई सफल हुने कुरा सिकाउनुहुन्छ, मेरो गुरु हुनुहुन्छ। जसले सरको रेस्पेक्ट गर्दैन त्यो मूर्ख हुन्छ, त्यो ज्ञानी हुन्न। हामीले सफल हुनलाई भन्थ्यो नि, पिता माता मान्यजन र गुरुको आशीर्वाद चाहिन्छ। धेरै ठुल्ठुला कुरा रहेछ र नानी बाबुहरू, सक्सेस हुन के दौ रहेछ त होइन? एक नम्बरमा के रहेछ? मेहनत गरेर पढ्ने, अनुशासित भएर पढ्ने, विद्यार्थीका कामहरू जे गर्न पर्ने गर्ने, समयमा।